लिट्रेचर हो, यो लेख्ने कुरा हो, यसमा हामी ओपन अप हुनैपर्छ भन्ने मेरो कुरा हो। अब मैले पनि मेरो सिकाइ पनि भनौँ न अन्तर्राष्ट्रिय स्तरका किताबहरू पढेरै आएको हो। ती किताबहरूमा ती दृश्यहरूलाई चाहिँ वर्णन गर्नको लागि कुनै कन्जुसाइ गरेको हुँदैन। अन्तर्राष्ट्रिय स्तरका चाहिँ सुन्दर सिनेमाहरूले त्यो दृश्यहरूलाई चाहिँ देखाउनको लागि कुनै कन्जुसाइ गरेको हुँदैन। अब हामी त्यो चाहिँ भनौँ न यो चाहिँ सफ्ट पर्न हो अथवा यो पर्न हो अथवा यो चाहिँ भएन, यो अलि अश्लील समाजलाई चाहिँ भड्काउने किसिमको भयो भन्ने खालको टिका टिप्पणीहरूले चाहिँ अब यो हामी कति पछाडि छौँ भन्ने एउटा चाहिँ मानसिकता पनि राख्छ। लिट्रेचर
कतिपय चाहिँ त्यो पुस्तक बिकाउनको लागि सुबिन भट्टराईले यस्ता हरफहरू अथवा यस्ता सृजनाहरू गर्छन् भन्दा रहेछ।
होइन, त्यो पुस्तक बिकाउनलाई किन होइन भन्दा पुस्तक बिकाउने आधार अर्कै छ। पुस्तक जबसम्म तपाईँको एउटा चाहिँ इमोसनल भ्यालु, इमोसनल डेप्थ पुस्तकले बोकेको हुँदैन तबसम्म पुस्तक बिक्री हुँदैन। त्यो बिक्री भयो भने पनि एक महिनाको दुई महिनाको मात्रै काम हुन्छ। समर लभ आज पनि तपाईँले समर लभको नाम लिनु भइरहेछ बारम्बार। यो थ्रु आउट the interview तपाईँले 80% क्वेसन चाहिँ समर लभको सोध्नु भएको छ, हो कि होइन? किन भन्दाखेरि 14-15 वर्ष भइसक्यो समर लभ छापिएको है। आजसम्म पनि समर लभ त्यसको चाहिँ सेमी पर्न, त्यसको चाहिँ एडल्ट सिनहरूले, त्यसको चाहिँ नि अतीत र साया बिचको चाहिँ इन्टिमेसीले गर्दाखेरि तपाईँले चाहिँ नि त्यसलाई एप्रिसिएट गर्नुभएको त पक्कै पनि होइन होला। त्यसको इमोसनल एउटा चाहिँ वेट त्यसले जस्तो वहन गरेको छ त्यो हिसाबले गर्नुभएको होला। र मलाई आउने प्रतिक्रियाहरू पनि, पाठकहरूले दिने प्रतिक्रियाहरू पनि समर लभ पढेर म एकदम उत्तेजित भएँ, यौनिक रूपमा उत्तेजित भएँ भनेर होइन, म भावुक भएँ, इमोसनली क्यारिड अवे भएँ, म रोएँ भनेर चाहिँ आउने प्रतिक्रियाहरू हुन्छन्। त्यो भएकोले त्यो सिनहरू चाहिँ कथालाई अलिकति अथेन्टिक बनाउनको लागि, क्यारेक्टरलाई एउटा डेप्थ दिनको लागि, र त्यो चाहिँ कस्तो भने त्यस्तो सिन आए पछाडि चाहिँ नि उम्किहाल्ने। अब त्यहाँ चाहिँ उनीहरू दुईजना सँगै छन्, भनौँ न 4-5 दिनसँग सँगै हिँडिरहेका छन्, डेटिङ गरिरहेका छन्, केटा र केटी डेटिङ गरिरहेका छन्, वास्तविकतामा चाहिँ हुने तर किताबमा लिट्रेचरमा चाहिँ आउँदा छोप दिनुपर्ने के हो र भन्ने कुरो हो कि त्यसलाई अलिकति ब्युटिफुल्ली होइन पोइटिकल्ली भन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। म चाहिँ साहित्यमा मजाले त्यो रुचाउँछु। म बिपी कोइरालाको लाइनमा छु क्या। बिपी कोइरालाले चाहिँ उति बेलै होइन, उति बेलै चाहिँ उहाँको साहित्य भनेको सबै यौन साहित्य हो होइन। मान्छेहरूले क्रिटिसाइज पनि थुप्रो गरेका छन्। बिपीलाई क्रिटिसाइज गर्ने प्रमुख मान्छे भनेको एउटा पारिजात पनि हो, जसलाई हामी छुट्टै एउटा रिकगनाइज गर्छौँ, मान्छौँ। बिपी कोइरालाको एकदमै मनै नपर्ने भन्ने चाहिँ पारिजातले हो। तर पनि म त दुवै लेखकको एकदम उत्तिकै प्रशंसक हो फेरि, तर पनि बिपीलाई चाहिँ यौन साहित्यभित्र आयो, यौन फ्राइडियन मनोविज्ञान चाहिँ आयो भनेर चाहिँ त्यति बेला गाली गरे पनि आजसम्म पनि उहाँको साहित्य जीवित छ।